यो 150 विश्वासीको पास्टर भन्दिनँ म अहिले 3 करोडको पास्टर हो। किन यो देशलाई एउटा असल नेताको खाँचो छ, यो देशलाई एउटा असल गोठालोको खाँचो छ। असल गोठालो भने कस्तो? तपाईँको पास्टरले, तपाईँहरू पास्टर हुनुहुन्छ, कतिजना अगुवाहरू हुनुहुन्छ, विश्वासी चर्चमा आएर भने, विश्वासी बिमारी भयो भने, विश्वासी दुःख पायो भने, विश्वासीलाई कसैले हेप्यो भने तपाईँ गएर सान्त्वना दिनुहुन्छ, काउन्सिल गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, उत्साह दिनुहुन्छ, होइन र? अनि आफ्नो छोरो बिमारी भयो, आफ्नो छोराको समस्या भने बाउले त्यसरी सल्लाह दिन्छ, होइन र? पास्टर भने त बाउ जस्तै हो भने यो देशलाई पनि त बाउ जस्तै मन भएको मान्छे सरकार प्रमुख थियो भने त सबै जनतालाई छोराछोरी मात्रै ठान्थ्यो होला। त्यसले गर्दा अहिले हामीले राजनीति गरेको होइन, यो अहिले हामीले आमूल परिवर्तन मसीह पार्टी खोलेको, राजनीति गरेको होइन। तर राजनीति गरेर किन होइन भन्ने, जब परमेश्वरकैमा राजनीति सुरु गर्नुभएको छ परमेश्वर आफैले, नत्र लडाइँ किन हुनु पर्यो त गोग र मागोगमा? अहिले मैले भने होइन, भनेपछि हामीलाई सिकाइएको के रहेछ, हाम्रो देशमा अभ्यास के छ भने खराब मात्रै राजनीति छ, त्यसले गर्दा हाम्रो पास्टर अगुवाले राजनीति गर्नु हुँदैन भने हो। असल राजनीति गर्ने भने त गर भन्थ्यो नि त। त्यसो अब हामीले गर्न खोजेको राजनीति चाहिँ कस्तो हो त? म तपाईँलाई एउटा खण्ड बाइबलबाट पढेर सुनाउन चाहन्छु अलिकता। अब मेरो हेर्न जहाँसुकै गयो भने म त प्रधानमन्त्री हुँदा पनि सायद यसरी नै बाइबल पल्टाइरहेको हुन्छ होला, मेरो टेबलमा बाइबल पढिरहेकै हुन्छ होला जस्तो लाग्छ खासमा त। किन योबाट अलग रहेर केही गर्नै छैन, मलाई जस्तै लाग्छ मलाई खासमा योबाट अलग हुने भने। त्यसले गर्दा म यहाँनिर एउटा खण्ड पढिदिन्छु तपाईँको लागि। यहाँ के लेखाएको छ भने नि, फर्क यो मैले यर्मिया 3 अध्यायको 14 पदबाट पढ्दैछु। यर्मिया 3 अध्यायको 14 पदमा यहाँ केही छैन अचम्मको, तपाईँले पढिराखेको कुरा। यहाँ के लेखाएको छ भने, फर्क अविश्वासी प्रजा हो परमप्रभु भन्नुहुन्छ, किनभने म तेरो पति हुँ, म सहरबाट एकजनालाई र वंशबाट दुईजनालाई छान्नेछु, तिमीहरूलाई सियोनमा ल्याउनेछु। अनि मेरो हृदयले, यर्मिया 3:14, अनि मेरो हृदयले रुचाएका गोठालाहरू म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोर्याउनेछन्। के गर्नेछु रे देशमा? म असल गोठाला ल्याउनेछु, तिनीहरूले के गर्नेछन् रे? लुट्नेछन्। तेरो राम्री छोरी छ भने उठाएर लगेर के के गर्नुपर्ने गरेर ल्याइदिनेछन्। त्यस्तो खालको शासन भनेको छ यहाँ। असल ज्ञान र बुद्धिले डोर्याउनेछन्। ती दिनमा जब तिमीहरू देशमा खुब बढेर फैलिनेछौ, फैलिँदैछ होइन, हाम्रो अहिले 30 लाख पुगेको छ, अब बिस्तारै 35-40 लाख पुग्दैछ, बिस्तारै 1 करोड पुग्छ। कोही हामीले कोही भन्दैन हो, बुझ्नु भएन नेपाली। हाम्रो सङ्ख्या बढ्दैछ छैन? 30 लाख भनेको बढेर भएको कि नबढी भएको? अनि 40 लाख पुग्छ पुग्दैन, 1 करोड पुग्छ पुग्दैन, सङ्ख्या त बढ्दै रहेछ त। अनि आमेन भन्नु पऱ्यो नि त, के बढ्न चाहनुहुन्न?
आउने 88मा पुग्छ 1 लाख।
अनि 1 करोड भन्नु न।
1 करोड।
ती दिनमा जब तिमीहरू देशमा खुब बढेर फैलिन्छौ, तब मानिसहरूले फेरि कहिल्यै परमप्रभुका करारको सन्दुक भनी भन्ने छैनन्। परमप्रभु भन्नुहुन्छ, त्यसको विचार तिनीहरूको मनमा आउने छैन, त्यसको सम्झना नै हुने छैन, त्यसको अनुपस्थितिको केही ख्याल रहने छैन, त्यो जस्तै अर्को फेरि कहिल्यै बनाइने छैन। त्यस बेला यरूशलेम परमप्रभुको सिंहासन भनिनेछ। आमेन। यो भने के हो? नेपाल गरिबहरूको देश, खान नपाउने खातेहरूको देश, खान नपाएर खाडीमा लाखौँ लाख सब दासहरू सप्लाई गर्ने दासहरूको देश। आधुनिक दास होइन अहिले नेपाली विदेशमा जानु भनेको। पहिले पहिले अफ्रिका गएर बन्दुक हानेर जाल हानेर काला ल्याउनु पर्थ्यो र युरोपमा बेच्थे। अहिले पासपोर्ट बनाएर युरोप के अरे खाडी र मलेसियामा बेचे, दास बनाएर बेचे होइन, सुधारेको दास हो कि होइन? अहिले मान्छेले हामीलाई किन नेपाली भनेपछि अमेरिका जान दिँदैन, किन कोरिया जान दिँदैन, किन एयरपोर्टबाट फर्काउँछ? हेपेर होइन। यिनीहरूले के भनेको, तिमीहरू त बरु हाम्रो घरमा कुकुर चाहिँ ठिक छ, तिमीहरू ठिक छैन। को तिमीहरू? नेपालीहरू त कुकुर, मेरो कुकुरभन्दा पनि सानो भने होइन। यो भने के हो? हामीलाई शरममा पारिएको, हामीलाई हेपिएको, हामीलाई तल्लो पशु जस्तै ठानिएको, गरिबको देश भनेको। त्यस बेला यरूशलेम परमप्रभुको सिंहासन भनिनेछ। त्यो बेलामा नेपाल भन्ने देश चाहिँ गोर्खाहरूको देश भनेर भनिनेछ। अहिले नि भन्न त भन्छन्, अहिले गोर्खाहरू भन्न छोडे, गोर्खेहरूको देश भन्छ। म इन्डियामा जानुहोस् त, ओइ गोर्खे भन्छ। पहिले बहादुरहरूको देश भनिन्थ्यो, फेरि भनिनेवाला छ बहादुरहरूको देश। तर अहिले चाहिँ ए बहादुरे इधर आ भन्ने देश भएछ।
यो के हुनेछ अरे? बदलिनेछ। कसले बदल्ने रहेछ त? आफ्नो सङ्ख्या बढेपछि बदलिने हो। आफ्नो सङ्ख्या बढेपछि परमेश्वरले को खडा गर्नुहुन्छ? आफ्नो दासहरू खडा गर्नुहुन्छ। काङ्ग्रेस कम्युनिस्ट खडा गर्छु भनेको छ परमेश्वरले, बाइबलमा भनेको छ म यहुदाबाट खडा गरेको छु, म इजरायलबाट खडा गर्छु भन्नेछ। त्यसो हाम्रो इजरायलको, हाम्रो यहुदाको क्रिस्चियनहरू हो, चर्चका मान्छेहरू हुन्। चर्चका मान्छे भन्दैमा क्रिस्चियन भन्ने मान्छे मात्रै हो। अस्ति पनि एउटा कथा भनेको थिएँ मैले। आजकल धेरै यो मुख क्रिस्चियनहरूले मान्छेलाई बिगारेछ, मुख क्रिस्चियनले भ्रम छरेछ। बाघलाई परमेश्वरले भन्नुभएको छ अरे, ओइ यहाँतिर बाघलाई चाहिँ लाग्दैन। परमेश्वरले बाघलाई भन्नुभएको छ, ओइ बाघ सबैलाई चाहिँ खा, विश्वासलाई चाहिँ नखाने भनेर भन्नुभएको छ। अनि बाघले पनि के भने थाहा छ? हुन्छ, तर विश्वासीकोमा पुरै जिउमा तपाईँ बाख्रा आयो भने खान्न, नत्र त खाइदिन्छु भनेछ। अनि परमेश्वरले त्यो जङ्गलको बाटो हिँड्दै गएको त एउटाको टाउको मात्रै रहेछ। ल यो बाघलाई नखा भने खाइरहेछ, मेरो विश्वासी पनि भन्नुभएको छ। अनि बाघलाई छेउमा गएर अलि पर गएको, बाघ भर्खर खाएर गरेर हाई काँडै बसेर छ, पुच्छर ट्याक ट्याक हान्दै। अनि परमेश्वरले बाघलाई भन्छ, ओइ मैले तँलाई मेरो विश्वासी नखा भनेको थिएँ थिएन देख्नु। अनि मैले तपाईँलाई भनेको थिएँ थिएन, के भनेको थिएँ? मैले तपाईँ बास्ना आयो भने चाहिँ खान्न, नत्र खान्छु भनेको थियो कि हो कि हो? अनि किन खा त भनेर परमेश्वर भनेको। उसले के भनेको थाहा छ? होइन, मैले छेउमा गएको बास्ना आयो, खुट्टाबाट करे परे करे फिला खाँदै खाँदै आन्द्रा भुँडी अनि यो पाखुरा साखुरा मुर खाँदै गएको, मुखमा पुगेपछि मुख मात्रै चाहिँ बास्ना आयो। अनि यो मुख बास्ना आएपछि टाउको चाहिँ छोडेँ मैले, खासमा हड्डी पनि भयो भनेर अघाउँदैन आयो भनेर छोडिदिएको भनेछ। अनि तपाईँ के भन्नुहुन्छ? विश्वासी खुट्टैदेखि बास्ना आउनुपर्छ कि यो मात्रै बास्ना आयो हुन्छ? आजकल धेरै टाउकेहरू छ, विदेशबाट पैसा ल्याउने, मुख बास्ना आउने, आज जस्तो गर्ने, खुट्टामा नि बास्ना आउँदैन, यो अङ्गमा नि बास्ना आउँदैन, हात खुट्टा कहीँ बास्ना आउँदैन, यो पैसामा नि बास्ना आउँदैन, सबै बास्ना आउँदैन, मुखमा चाहिँ बास्ना आउँछ। अनि हामी विश्वासी के भन्छौँ? उहीँ हो क्या अरे नि, हाम्रो त ठुलो यो इजरायलबाट ल्याउने भने अब त उही जस्तो लाग्छ। हामी मूर्ख भएको छौँ। छुट्याउनु पर्दैन, छुट्याउनु आयो भने प्रार्थना गर्नु नि त, परमेश्वर बोल्नुहुन्छ त। हामीसित परमेश्वर उहिले 64 सालमै बोल्नुभएको थियो, 65 सालमै बोल्नुभएको थियो। अनि तपाईँ चाहिँ सोध्नुहुन्न परमेश्वरले? मसित आज पनि परमेश्वर बोल्नुहुन्छ। म आज जुन होटलमा बसेँ, म 3:30 बजे बिम्जे पछाडि म कि बाइबल सुन्छु कि मेरो फेसबुकमा के के काम गर्नुपर्ने हुन्छ काम गर्छु। अनि म काम गर्दै थिएँ 5:30 बज्छ, फेरि आज यहाँ प्रचार गर्नुपर्छ, निन्द्रा नपुग्ला भन्ने भयो। जब चाहिँ सुत्नु पऱ्यो भने ठ्याक्क सुतेँ। सुतेपछि मैले तिनवटा खालको दर्शन देखेँ। म त्यो दर्शन चाहिँ अलिक पछि बताउँछु। अनि मैले किन यो दर्शन देखेँ जस्तो मलाई लाग्यो। मलाई त्यसको ठ्याक्कै अर्थ थाहा छैन, तर सायद आजको यो सङ्गतिसँग सम्बन्धित छ कि जस्तो मलाई लाग्छ। म त्यो कुरा पछि भन्छु। तर यहाँनिर परमेश्वरले के भन्नुभयो भने, म परमप्रभु के अरे म त्यस बेला परमप्रभु सिंहासन भनिन्छ, सबै जातिहरू परमप्रभुको नाउँमा महिमा दिन यरूशलेममा भेला हुनेछन्। सबै मानिसहरूको साउथ एसियामा नेपाल भन्ने देश चाहिँ परमेश्वरको देश भनेर चिनिनेछ। खोइ आमेन खोइ भन्नु। यो देश परमेश्वरको देश भनेर चिनिन्छ। सुसमाचार बन्द भएपछि चिनिन्छ? चिनिँदैन। चर्च बन्द भएपछि चिनिन्छ? चिनिँदैन। पास्टर अगुवाले जेलमा हालेपछि सुसमाचार सुन्ने हिम्मत गर्छ पास्टर अगुवा, अरू अगुवाले विश्वासले गर्दैन। त्यसो भए के गर्नु पर्यो? त्यो कानुन फेर्नुपर्छ। यो देश साँच्चै त्यस्तो बनाउने हो भने, आशिषको देश बनाउने हो भने, परमेश्वरको सिंहासन भन्ने देश बनाउने हो भने त्यो के गर्नुपर्छ? कानुन फेर्नुपर्छ। त्यसो कानुन फेर्न सक्छौँ त हामी?
सक्छौँ।
सबैले कुरा बुझे त सक्छौँ। शैतानले सबैकोमा भ्रम हाल्दैछ, त त एमालेमा गर्नुपर्छ क्या, यता होइन नि त। मैले तँलाई सदस्य बनाएको छु नि, वडा सदस्य होइन त पार्टीको, तँलाई अहिले यसपालि त अझ नगर सदस्य पनि बनाएको छ है त तँलाई। त्यहाँलाई पो हो त। चर्चमा चाहिँ क्रिस्चियनले राजनीति गर्नु हुँदैन भन्नु कि विश्वासले चाहिँ गर्नु हुँदैन, फेरि तिनीहरू बाटो हुन्छ नि त। तर तँ चाहिँ यतातिर लाग्नुपर्छ। विश्वास थाहा नदिन आयो भने मिटिङमा पास्टर त्यसो गर्नु मिल्छ? टाटी जाने गर्नु मिल्छ त? मिल्छ? मिल्दैन नि त। गएर छ नि त कहीँ। मैले देशैभरि किन्दा धेरै पास्टर देखेँ आजकल। हो, यी दुष्टहरूले आँखामा पट्टी बाँधेका कारणले गर्दा आज हामी शक्ति भएर पनि शक्तिविहीन जस्तो भएका छौँ। न त 30 लाख मान्छेले त्यसको किन बहाना चाहियो? म एमालेको, म माओवादीको, म काङ्ग्रेसको किन भन्नु पर्यो? म मसिया पार्टीको भन्दा के हुन्छ? एकचोटि के हामीलाई गोली ठोक्छ? के हामीलाई पृथ्वीनारायण शाहको पालन जस्तै इन्डियामा हेर्न सक्छ? सक्छ भने भरोसी मर्न तयार छ सिंहदरबारको अगाडि।
पावलले के भन्छ? अनि क्रिस्चियन चाहिँ सबभन्दा धेरै डराउँछ के हो? मरौँ है। सबभन्दा डराउने मान्छे हो क्रिस्चियन हो। किन नडरेको? उसलाई के थाहा छ अहिले भर्खर मऱ्यो भने स्वर्गमा जान्छ कि स्वर्ग छैन? मलाई त साँच्चै छ स्वर्ग। त स्वर्गमा त आनन्द हुन्छ, सन्चो हुन्छ, बिमारी हुन्न, तनाव छैन, बुढीको किसी छैन, बुढाको किसी छैन, बच्चाको क्याङ छैन, शत्रुले के भन्ला, पल्लोले के भन्छ भन्ने छैन, लुगा लाग्यो कि लागेन, जिपर खुसी खुस्केन, पिसाब गएको थिइन् आए भनेर हात लगाउनु परेको छैन। किन? के तनावै छैन नि त्यहाँ त। त्यस्तो ठाउँमा जान किन डराएको? सबभन्दा धेरै चाहिँ विश्वासी डराउनु डराउनुहुन्छ, मर्न तयार हुनुपर्छ ख्रिस्टको निम्ति। त्यसैले तिनका माथि त्यहाँ तिनका त्यसमाथि तिनका बाउको मैले श्रीमती ल्याइदिएको छु कि कर्कोलबारी फाँडिदिएको छु त, त्यसले मलाई मार्दैन।